नमस्कार, आज हामी वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। 2082 7 महिना 26 गते प्रकाशित गोरखापत्रमा प्रकाशित यी वस्तुगत प्रश्न उत्तर ढिला नगरी। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? ललितपुर महानगरपालिका। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा ललितपुर महानगरलाई सङ्गीतको सृजनात्मक सहरका रूपमा घोषणा गरेको। सन् 2004 देखि युनेस्कोले युनेस्को सृजनात्मक सहरको सञ्जाल कार्यक्रम सुरु गरेको। यस कार्यक्रम अन्तर्गत हालसम्म विश्वका 100 देशका 408वटा सहरले विभिन्न विधामा सो सञ्जालको सदस्यता प्राप्त गरेका। यसअघि विश्व कला परिषदबाट ललितपुर महानगर 35औं कला नगरीको रूपमा सूचीकृत भएको। प्रश्न नम्बर 2, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो? दानबहादुर कार्की। विक्रमसम्म 2082 कार्तिक 24मा बसेको मन्त्रिपरिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गर्ने निर्णय गरेको। कार्कीले कार्तिक 27 गतेदेखि महानिरीक्षकको कार्यभार सम्हाल्ने। नवनियुक्त महानिरीक्षक कार्की 2082 वैशाख 15मा डिआइजीबाट एआइजीमा बढुवा हुनुभएको थियो। प्रश्न नम्बर 3, भारत र अमेरिकाबीच 10 वर्षे रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 31। भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्ध मन्त्री पिट हेगसेथद्वारा मलेसियाको राजधानी क्वालालम्पुरमा रक्षा साझेदारी ढाँचामा हस्ताक्षर भएको। दुई देशबीचको रणनीतिक सहकार्यलाई बलियो बनाउने उद्देश्यका साथ यो सम्झौता भएको। साझेदारीले इन्डो प्यासिफिक क्षेत्रमा शान्ति र सुरक्षालाई सुदृढ बनाउने विश्वास ती देशका अधिकारीले गरेका। नयाँ रक्षा ढाँचाले समन्वय, सूचना आदान प्रदान र प्राविधिक सहयोगलाई विस्तार गर्ने जनाइएको। प्रश्न नम्बर 4, सन् 2025मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। उपविजेता दक्षिण अफ्रिका। संस्करण 13औं। आयोजक राष्ट्र भारत र श्रीलङ्का। मिति सन् 2025 सेप्टेम्बर 30 देखि नोभेम्बर 2। सहभागी टोली 8। उद्घाटन खेल भारत र श्रीलङ्का। भारतीय महिला क्रिकेट टोली एक दिवसीय विश्वकपको नयाँ विजेता बनेको। सन् 1973मा पहिलो पटक महिला विश्वकप आयोजना भएको थियो। हालसम्म महिला एक दिवसीय क्रिकेट विश्वकप 1973 इङ्ल्यान्ड अस्ट्रेलिया, विजेता इङ्ल्यान्ड, उपविजेता अस्ट्रेलिया। 1978 विजेता अस्ट्रेलिया, उपविजेता England. 1982 Australia England, 1988 Australia England, 1993 England New Zealand, 1997 Australia New Zealand, 2000 New Zealand Australia, 2005 Australia Bharat, 2009 England New Zealand, 2013 Australia West Indies, 2017 England Bharat, 2022 Australia England, 2025 Bharat दक्षिण अफ्रिका। प्रश्न नम्बर 5, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा भएको हो? बेलेम, ब्राजिल। सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म। कोप 30मा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागिता जनाएको। प्रश्न नम्बर 6, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो? विक्रमसम्म 2082 फागुन 1 देखि 7, कर्णाली प्रदेश। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा कार्तिक 19मा बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 सम्म गर्ने निर्णय गरेको। प्रश्न नम्बर 7, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्वा शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 असोज 30, 92 वर्षको उमेरमा। प्रश्न नम्बर 8, थाइल्यान्ड र कम्बोडियाबीच विस्तारित युद्धविराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 26। सम्झौता अनुसार थाइल्यान्डले कम्बोडियाका कैदीलाई मुक्त गर्ने तथा कम्बोडियाले पहिलो चरणमा आफ्ना भारी तोपखाना फिर्ता लैजान सुरु गर्ने जनाइएको। थाइल्यान्ड र कम्बोडिया बीच गत जुलाईमा 5 दिनसम्म भीषण लडाईँ भएको थियो, जसमा दर्जनौं व्यक्तिको मृत्यु हुनुका साथै लाखौं विस्थापित भएका थिए। प्रश्न नम्बर 9, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? अक्टोबर महिनाको दोस्रो बिहिबार। सन् 2025 को नारा आँखालाई माया गरौँ। प्रश्न नम्बर 10, सेन्ट्रल एसियन भलिबल सङ्घ काबा U-19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? किर्गिस्तान। उपविजेता नेपाल। आयोजना श्रीलङ्का। मिति सन् 2025 नोभेम्बर 4 देखि 9। प्रश्न नम्बर 11, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 कार्तिक 19। काठमाडौँको भृकुटी मण्डपमा कार्तिक 19 गते 9 बुँदे प्रस्ताव पारित गर्दै एकता घोषणा गरिएको। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी। संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व माओवादी केन्द्रका अध्यक्ष। सहसंयोजक माधव कुमार नेपाल, पूर्व एकीकृत समाजवादीका अध्यक्ष। चुनाव चिन्ह 5 कुने तारा। प्रश्न नम्बर 12, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिस्डिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? विक्रम सम्वत 2080 असोज 3, सन् 2023 सेप्टेम्बर 20। 13, दुधकोशी जलसाययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670, 670 मेगावाट। प्रश्न नम्बर 14, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा। प्रश्न नम्बर 15, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर तुलसी आचार्य। कृति स्वप्नभूमि। अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार रोशन थापा निरव, कृति सन्त्रासका 60 दिन। अनेसास नन्दादेवी सर्वोत्कृष्ट लोक साहित्य पुरस्कार शशिराम कार्की, कृति रुकुमका लोककथा। डायस्पोरा वाङ्मय पुरस्कार डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। निबन्ध यात्रा पुरस्कार मोमिला, निबन्ध सङ्ग्रह प्रश्नहरू बाँकी छन्। सांस्कृतिक अध्ययन विधाको पुरस्कार डाक्टर दुर्गाबहादुर घरती। अनेसास राष्ट्रकवि डायस्पोरा काव्य पुरस्कार कवि जगन्नाथ पौडेल, कृति बग्दा बग्दै। अनेसास राष्ट्रकवि काव्य पुरस्कार क्रिसु छेत्री, कृति पसिनाको क्यानभास। उत्कृष्ट कथा पुरस्कार कृष्ण कुसुम, कथासङ्ग्रह पार्श्वधुन। उत्कृष्ट उपन्यास पुरस्कार अखण्ड भण्डारी, उपन्यास बोरा। अनेसास गीत गजल पुरस्कार लक्ष्मण सिटौला, गीत सङ्ग्रह धरतीको ध्वनि। अनेसास बाल साहित्य पुरस्कार विमला निरौला, कृति यात्रामा देश। प्रश्न नम्बर 16, सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो? विक्रम सम्वत 2082 माघ 11। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित एक गरी 19 जना सदस्यको पदावधि सकिन लागेको। पदावधि समाप्त भई रिक्त हुन आउने सदस्य पदको निर्वाचनको मिति सो पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन हुने गरी मिति तोक्नुपर्ने प्रावधान रहेको। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुने र एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने।
ऐनले सम्बन्धित प्रदेशका प्रदेशसभा सदस्य र प्रदेशभित्रको गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख सम्मिलित निर्वाचक मण्डलले राष्ट्रिय सभाका सदस्य पदका लागि मतदान गर्ने व्यवस्था गरेको। प्रश्न नम्बर 17, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151, 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेको। प्रश्न नम्बर 18, मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रमसम्वत 2080 वैशाख 20। प्रश्न नम्बर 19, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखा। प्रश्न नम्बर 20, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्वत 2082 कार्तिक 15, हेटौँडा। सङ्घीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन साथै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौँडा घोषणापत्र जारी गरिएको। सम्मेलन मार्फत वित्तीय सङ्घीयतालाई सुदृढ र पारदर्शी बनाउने घोषणा। घोषणापत्रमा सङ्घीय सरकारको वार्षिक बजेट वृद्धिको अनुपातमा वित्तीय समानीकरण अनुदान वृद्धि गर्न, अनुदानको वितरण पारदर्शी र अनुमानयोग्य बनाउन तथा आर्थिक वर्षको बीचमा कुनै पनि खालको अनुदान कटौती नगर्न माग गरिएको। सशर्त अनुदान विषयगत रूपमा एकमुष्ट पठाउनु पर्ने र राष्ट्रिय गौरवका आयोजना बाहेकका परियोजना प्रदेश तथा स्थानीय तहमार्फत कार्यान्वयन गर्नुपर्ने उल्लेख गरिएको। वित्तीय सङ्घीयताको दीर्घकालीन स्थायित्वका लागि प्रदेश आर्थिक मामिला परिषद नामक स्थायी संयन्त्र गठन गर्ने निर्णय गरिएको। यस परिषदले वित्तीय सङ्घीयताको सुदृढीकरण, अन्तर्प्रादेशिक वित्त नीति तथा कानुन समन्वय, साझा वित्तीय एजेन्डा तयार र सङ्घ प्रदेशबीचको समन्वयका काम गर्ने बताइएको। प्रस्तुतकर्ता टङ्क केसीसँगै आजको भागमा बिदा हुन चाहन्छु।